श्रम संस्कृति पार्टी अनि हर्क साम्पाङलाई एकचोटि सलाम, जहाँ चाहिँ धनुषाकी रुबिना कुमारी ठाकुर, जसलाई अभावलाई जितेर संसदसम्मको यात्रा तय गर्न तपाईँले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। धनुषाकी रुबिना कुमारी ठाकुरको सफलता कुनै चलचित्रको कथाभन्दा कम छैन। आमा बुबाले इँट्टाभट्टामा पसिना बगाएर र अर्काको सैलुनमा कपाल काटेर छोरीलाई इन्जिनियरिङ पढाउनु भयो। आज त्यही सङ्घर्षको जगमा रुबिना 25 वर्षको कलिलो उमेरमै श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बन्न सफल हुनुभएको छ। यो सफलता केवल रुबिनाको मात्र होइन, ती तमाम आमा बुबाको पनि हो, जसले आफ्नो दुःख लुकाएर सन्तानको भविष्य सजाउँछन्। हर्क साम्पाङले सुरु गर्नुभएको श्रम सम्मान गर्ने राजनीतिले आज रुबिना जस्ता वास्तविक भुइँमान्छेका छोराछोरीलाई नीति निर्माण गर्ने तहमा पुर्याएको छ। सङ्घर्ष कहिले खेर जाँदैन भन्ने यो एउटा जीवन्त उदाहरण हो। हार्दिक बधाई माननीय रुबिना कुमारी ठाकुरज्यू, अनि धेरै धेरै धन्यवाद छ हर्क साम्पाङज्यूलाई।